ताप्लेजुङबाट सुरु भएको निमा पङ्सुवा हुनुहुन्थ्यो, उहाँ चिसेपायो अनलाइन मिडियाका हुनुहुन्छ। हाम्रो चिसेपायो निमा पङ्सुवा, उहाँले 1000 दिएर सबैभन्दा पहिले खाता खोलिदिनु भएको थियो। उहाँलाई एकचोटि जोरदार ताली होस्। अनि त्यसै गरी इटरीबाट कुशल किराँती हुनुहुन्थ्यो, उहाँले 5000 होइन 555 तिनवटा 5 दिएर उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी कमान सिंह राई याम्फू, उहाँ धरान 13 निवासी हुनुहुन्छ, उहाँले 500 हामीलाई यो अभियानमा सहयोग गर्नुभएको छ। त्यस्तै गरी स्वर्णिमाङ पोम्बो म आफै 4-1 सहयोग गरिदिएको छु, किनभने हामी संस्था खोल्ने व्यक्ति नै हामी नै पहिले अग्रसर भयौँ भने चाहिँ त्यहाँ चाहिँ समस्या हुँदो रहेछ। पहिले आफू बाटो लाग्नु पर्दो रहेछ अनि अरूलाई बाटो लगाउन सजिलो हुँदो रहेछ। त्यसो गरिएछ। ओजाहाङ चेम्जोङ धरान 15 1000 हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी लजेश राई हुनुहुन्छ, उहाँले क्युआर पठाउनु भएको छ, उहाँ धारापानी अनलाइनको हुनुहुन्छ, यहीँ हुनुहुन्छ। उहाँले पनि क्युआरबाट 555 सहयोग गर्नुभएको छ। त्यस्तै गरी आसमाया लिम्बू धरान 5 555 सहयोग गर्नुभएको छ। त्यस्तै गरी सोम श्रेङ मादेन हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो हिजो अस्ति के मिन्जीपुङ को चाहिँ कलाकार पनि हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी मेरिना तुम्सा हुनुहुन्छ, उहाँ हाम्रो कार्य समितिको उपाध्यक्ष हुनुहुन्छ, 1111 4-1 सहयोग गर्नुभएको छ। त्यस्तै गरी जीवन तेयुङ हुनुहुन्छ, उहाँ हाम्रै कार्य समितिको सदस्य हुनुहुन्छ, 3 5 555 सहयोग गर्नुभएको छ। त्यसै गरी नाम्जा भोटे हुनुहुन्छ, उहाँले 520 सहयोग गर्नुभएको छ। त्यस्तै गरी रोहित कुलुङ, उहाँ चाहिँ कोले न्युज को हुनुहुन्छ, धरान 15 निवासी, 500 सहयोग गर्नुभएको छ। त्यस्तै गरी विकास चामलिङ हुनुहुन्छ, उहाँ फोटो पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, धरान 19 निवासी, उहाँले 1500 हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी पूर्णमाया तिकेला धरान 13 निवासी हुनुहुन्छ, उहाँले 600 सहयोग गर्नुभएको छ। त्यसै गरी गोपाल पौडेल हुनुहुन्छ, हाम्रो धराने मिडिया यहीँ हुनुहुन्छ, उहाँले 555 सहयोग गर्नुभएको छ। त्यसै गरी जनक ऋषि राई हुनुहुन्छ, उहाँ धरान 17 निवासी, 505 सहयोग गर्नुभएको छ। त्यसै गरी डाक्टर कमल तिकेला हुनुहुन्छ, हाम्रो दाइ यहीँ हुनुहुन्छ, उहाँले पनि यहीँ आएर हेर्नु भएको छ, क्युआर नै गरिदिनु भएको छ, 1005। उहाँको चाहिँ अलिकति त्यो सुकामा ल्याउँदा कति 4,20,000 समथिङ भएको थियो। धेरैले कुरा गर्नुभएको छ, आहा कमल दाईले त एकैचोटि पैसै नउठाउने गरी चाहिँ सहयोग गर्नुभएको थियो भनेर हामीलाई भनिराख्नु भएको थियो। तर त्यो सुकामा सुका पनि दुई किसिमले निकाल्न सकिँदो रहेछ, एक पैसामा 4 सुका हुँदो रहेछ, फेरि 4 आनाको एक सुका पनि हुँदो रहेछ होइन। त्यसो गर्दा एक पैसा बराबर एक सुका गर्दा 4,20,000 समथिङ पुगेको थियो होइन। 1005 सहयोग गर्नुभएको छ। विनोद केदेम हुनुहुन्छ, उहाँ हाम्रै कार्य समितिको सदस्य हुनुहुन्छ, बरा क्षेत्र 555। त्यस्तै गरी हाम्रो किराँत याक्थुङ चुम्लुङका सङ्घीय सदस्य सङ्गीता सुब्बा हुनुहुन्छ, उहाँले 1000 सहयोग गर्नुभएको छ। त्यसै गरी सङ्घीय सल्लाहकार हुनुहुन्छ चन्द्रमाया लिम्बू, उहाँले 1025 रुपियाँ सहयोग गर्नुभएको छ। यसरी सहयोग गर्दा हाम्रो यो लेजरमा 15,607 रुपियाँ अहिलेसम्म कलेक्सन गरेका छौँ। भनेपछि यो चाहिँ 14 गतेसम्मको हामीले चाहिँ के गरेका छौँ भने यो लेजरमा चाहिँ यसरी आएको देखेका छौँ, तर उता अर्कोमा राख्दा चाहिँ डे बाई डेको आज 15 गते अब कति को सहयोग हुन्छ, 15 गते यतिको है भनेर हामीले यसरी सहयोग गर्नुभएको छ। अब एकछिन बोजू, एकछिन बोजूले पनि दिइहाल्नु हुने, बोजू पनि सङ्घीय सल्लाहकार हुनुहुन्छ हाम्रो दुर्गामाया बोजू, ल उहाँले 1000 यहीँ नै है सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
होइन, दिइहाल्छु, मेरै नाममा। 500 हौ।
ए 1500 पो रहेछ है, तेरिका 500 500 झन् होइन, 1500 है।
1500 हौ, त्यहाँ
हाम्रो सङ्घीय सल्लाहकार दुर्गामाया बोजू हुनुहुन्छ दिदी, उहाँलाई लु लेखमान आवाजौँ, यो अहिले म लेख्छु है, यहाँ सबै नबिर्सिउँला, यहाँ चाहिँ लेखमान आवाजौँ सबैको सहयोग हुनेछ।
लेखमा नामको पनि गरिहाल्नु।
यो चाहिँ कस्तो हो भने फेरि यो मासिने होइन, यो हजुरहरूले सहयोग गर्नुभएको यो पैसा चाहिँ मैले दिएको यो अक्षय कोष चाहिँ कहाँ छ भनेर एक एक हिसाब गर्दा पनि तपाईँहरूले देख्नुहुनेछ। यो वार्षिक रूपमा भर्सक हामीले यो साउनदेखि सुरु गरेर अर्को यही महिनामा चाहिँ केही वितरण गर्न सकौँ भन्ने उद्देश्य हो र यति मैले सार्वजनिक गर्दै हाम्रो यो कार्यक्रम हुँदाहुँदै लाइभ पनि भएको थियो। लाइभ हुँदाहुँदै हाम्रो हङकङ निवासी सानो लिङखिम दिबाङ हुनुहुँदो रहेछ, उहाँले चाहिँ ल मेरो तर्फबाट 5000 है भनेर उहाँले घोषणा गर्नुभएको छ।
ल ताली बजाइदिनु।
त्यसै गरी हाम्रो लिम्बू पत्रकार सङ्घको अथवा लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनाको लागि एक सुका अभियान भएको छ। त्यसै गरी हाम्रो पत्रकार जो गोपाल पौडेल हुनुहुन्छ, उहाँले 555 हिजो अस्ति दिनुभएको छ। अब मेरोबाट 5000 आउँछ है भन्नुभएको छ। र अब हामी यो चाहिँ 15-15 दिनमा हामी घोषणा गर्छौँ। र अब हामी अर्को साउन 1 गते पक्कै पनि हाम्रो यहाँ सिसेक वा तङ्नाम हुन्छ। त्यो अवसरमा हामी आजको डबल ट्रिपल चौरलमा चाहिँ हामी घोषणा गर्नेछौँ। र भरे अब हामी आजको जति हुन्छ भरे प्रेस विज्ञप्ति जस्तै हाम्रै पत्रकारको लेटर प्याडबाट पनि यसलाई सार्वजनिक गर्छौँ भन्दै यो हाम्रो जे जस्तो भए नि सबैले एक अर्काले हामीले चाहिँ एक अर्काको संस्कार संस्कृति पनि मनाउनुपर्छ भन्ने हो, मान्नुपर्छ भन्ने हो। त्यसैले कसले के भन्नु भन्दा पनि भन्नेले बुझ्नु पर्यो।
ल हस्, धन्यवाद, हामीले बुझिसकेका छौँ।
ल